आइतबार मात्रै नेपालमा वैकल्पिक राजनीतिको सूत्रधार मानिएको विवेकशील साझाले रासोपासँग एकता गर्यो। यसले वैकल्पिक शक्तिको आकार बढ्ने अपेक्षा गरिएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन र हाल मन्त्री परिषदका सदस्य रहेका कुलमान पनि यसै शक्तिमा अघि बढ्ने वातावरण बनाइँदैछ। यसरी सबै पक्षबाट रासोपालाई वैकल्पिक शक्ति केन्द्र बनाइने चर्चा भइरहँदा के रासोपा वैकल्पिक शक्ति बन्ला त? वैकल्पिक शक्तिहरूको विगत र वर्तमानका आधारमा कस्ता देखिन्छन् भावी परिदृश्य, यो अहिलेको चासोको विषय बनिरहेको छ। परम्परागत शक्ति काङ्ग्रेस, एमाले र नेकपालाई मात खुवाउने गरी रासोपा अघि बढ्दा अब रासोपा नै वैकल्पिक शक्ति बन्ने चर्चा चुलिएको हो। यति मात्रै होइन, रासोपालाई सहमति, एकता र सहकार्यबाट देशकै मूलधारको राजनीतिक शक्ति बनाउने चर्चा भइरहेका छन्। भदौ 23 र 24 को जेएनजी आन्दोलनले परम्परागत शक्तिको विकल्प खोजेको प्रश्न भएको र ब्यालेट मार्फत त्यसको उपचार गर्नुपर्नेमा रासोपा देखिन्छ। नेताहरूको व्यवस्थापन कसरी? रासोपा भित्रै नेतृत्व र भूमिकालाई लिएर रसाकसी चलिरहेको अवस्था अहिले छ। यस परिस्थितिमा रासोपाले अन्य राजनैतिक पार्टीबाट एकतामा आएका नेता कार्यकर्तालाई कसरी व्यवस्थापन गर्छ त, यो मूल प्रश्न बनेको छ।
यो चाहिँ अहिले सङ्घीय नेतृत्व मञ्च भनेर सचिवालयको कुनै एकजनाको नेतृत्वमा रहेर अहिले विवेकशील साझाको साथीहरू लगायतको जो जो आउनुहुन्छ उहाँहरूलाई अहिले पछिल्लो महाधिवेशनसम्मलाई चाहिँ एक हिसाबले उहाँहरूको व्यवस्थापन गर्ने हिसाबले र आगामी दिनमा उहाँको कार्यकुशलतादेखि लिएर क्षमता योग्यताको हिसाबले चाहिँ उहाँहरूलाई बिस्तारै माथिल्लो तहदेखि लिएर जिल्ला, वडा र पालिका तहसम्म समायोजन गर्दै जाने भन्ने खालको हिसाबमा त्यसरी कुरा।
रासोपालाई वैकल्पिक शक्ति केन्द्र मान्न तयार। रासोपासँग एकतामा आउने अन्य घटकहरू रवि लामिछानेको नेतृत्व स्वीकार र वैकल्पिक केन्द्र मान्न तयार देखिन्छन्। विवेकशील साझाले नेपालमा वैकल्पिक राजनीतिक यात्राको रूपरेखा कोरेको र त्यस क्षेत्रमा रासोपा स्थापित भएको भन्दै तत्कालीन विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा मूल मर्म मिल्दा सहयात्रा अघि बढेको बताउँछन्।
हामीले चाहिँ यो 12 वर्ष लामो वैकल्पिक स्कुलिङ, वैकल्पिक जुन उज्जवल थापाले सुरु गर्नुभएको वैकल्पिक राजनीति चाहिँ अग्रभागमा राख्ने र यसलाई दस्तावेजीकरण गर्ने, यो लिगेसीलाई क्यारी गर्ने चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो। म कुन पदमा बस्छु या मेरो साथीहरू कुन पदमा बस्नुहुन्छ भन्ने त गौण कुरा हो। यो लिगेसी कहाँसम्म पुर्याउन सकिन्छ र यहाँबाट हामीले अब देशको नेतृत्व कसरी गर्छौँ भन्ने चाहिँ मेजर कुरा हो। हाम्रो फोकस त्यतातिर हुन्छ।
कुलमान र बालेनको ग्रीन सिग्नलको प्रतीक्षा। वैकल्पिक शक्तिहरूलाई घन्टे चुनाव चिन्हमा ल्याउन बृहत संवाद गरिरहेको रासोपाले विशेष गरी तत्कालीन अवस्थामा लोडसेडिङ मुक्त बनाएर चर्चामा आएका वर्तमान अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङको दल उज्यालो नेपाल पार्टी र जेनजी आन्दोलनका एक स्टेक होल्डर मानिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग सघन छलफल भइरहेको छ। तर यी दुई पात्रले अहिलेसम्म ग्रीन सिग्नल भने दिएका छैनन्। कुलमान बालेनलाई आफ्नै ढोक्सामा पारेर आफ्नै दललाई नयाँ वैकल्पिक शक्ति स्थापना गर्ने दौडमा लागेका छन्। आइतबार राति बालेनसँग कुलमानले गरेको तस्बिर सार्वजनिकले पनि त्यो पुष्टि गर्छ।
सबै सकारात्मक ढङ्गले अगाडि बढेको छ। यसरी नै टुङ्गिँदै टुङ्गिँदै अगाडि जान्छ र हामी नयाँ परिवर्तनकामी र यो वैकल्पिक सुसंस्कृत राजनीतिका पक्षधरहरू एउटै मैदानमा आउँछौँ भन्नेमा हामी विश्वस्त छौँ।
2079 मङ्सिर 4 को आमचुनावबाट प्रतिनिधि सभामा 20 सिट जित्दै नेपाली राजनीतिमा जबरजस्त रूपमा उधाएको रासोपाले 11 लाख बढी समानुपातिक मत पाएको थियो। त्यसपछि तनहुँ 1 उपचुनावमा समेत रासोपाले बाजी मारेको थियो। त्यसपछि रासोपालाई वैकल्पिक शक्तिका रूपमा अर्थ्याउँदै आइएको छ। तर रासोपाकै केही नेताहरू भने रासोपालाई मूलधारकै राजनैतिक शक्तिका रूपमा लिनुपर्ने बताउँछन्।
रासोपा 2079 सालमा स्थापना हुँदै गर्दाखेरि चाहिँ वैकल्पिक राजनीतिक धारबाट उदाएको शक्ति हो। तर अब रासोपालाई चाहिँ त्यो वैकल्पिक शक्ति मात्र भन्न भएन, मूलधारको राजनीति सम्हाल्ने गरी रासोपा अगाडि बढिरहेको छ। तर निश्चय पनि वैकल्पिक राजनीतिक शक्ति बनेकाहरूलाई रासोपाको छातामुनि ल्याउनलाई र देशको पहिलो ठुलो राजनीतिक दल बन्नलाई गरेका प्रयासहरू चाहिँ सम्भवतः यहाँले बुझ्न खोज्नुभएको भन्ने मेरो बुझाइ छ।
सुमना र सन्तोषको ठाउँ पुर्दै रासोपा। रासोपाले दुई प्रखर नेता गुमाएको छ। रासोपाबाट सांसद हुँदै शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ र प्रतिनिधि सभाको प्रमुख सचेतक बनेका सन्तोष परियारले विद्रोह गर्दै रासोपा छाडेका छन्। पार्टीको कार्यदिशा र नेतृत्वमाथि प्रश्न उठाएर अलग्गिएकी सुमना बालेन निकट रहेको चर्चा गरिन्छ। यद्यपि अहिले उनले कुनै धार स्पष्ट गरेको अवस्था छैन। अप्रत्याशित रूपमा रासोपा त्यागेका सन्तोष परियार भने प्रगतिशील लोकतान्त्रिक पार्टीमा जोडिएका छन्। यी दुई नेताको ठाउँ पुर्न रासोपाले समीक्षा र रन्जुलाई उच्च स्थान दिएको बुझ्न सकिन्छ, किनभने समीक्षा र रन्जु उच्च वाक कौशलता भएकी नेत्री हुन्।
बाबुराम र रविन्द्रको बधाई। विवेकशील साझा रासपामा विलय भएसँगै विभिन्न टीका टिप्पणी भइरहेका छन्। केहीले बधाई र शुभकामना दिइरहेका छन्, केहीले कटाक्ष सहितको बधाई समेत दिइरहेका छन्। तत्कालीन साझा पार्टीका संस्थापक अध्यक्ष तथा अहिले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले बधाई दिएका छन्। मिश्रले सामाजिक सञ्जाल मार्फत आलोचनात्मक ढंगले एकता विश्लेषण पनि गरेका छन्। उता नेपालमा वैकल्पिक शक्ति खडा गर्छु भन्दै होमिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि एकता बधाई दिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीको अभिभावकीय भूमिकामा रहेका भट्टराईले चिन्ता र चासो दिएका छन्। यस्तोमा रासपाको बृहत वैकल्पिक धार एकतालाई सार्थकतामा पुर्याउन सके बलियो राजनैतिक शक्ति बन्नेमा शङ्का छैन। त्यसमा पनि कुलमान र बालिन जस्ता शक्ति सामेल गर्न सक्नुपर्ने चुनौती रासपामाथि छ। यद्यपि रासपाका सभापति रवि लामिछाने नै गम्भीर प्रकृतिका फौजदारी अभियोगमा थुनामा रहेकोले नेतृत्व नै स्वच्छ छविको नभएको विषयमा आलोचना सधैँ भइरहेको छ। यो पक्ष पनि रासपाको शक्ति बढाउने बाटोमा ठेस पुर्याउने ठूलो समस्या बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा ढुङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।